अध्यक्ष मन घिसिङ आज चुनावी विषय लिएर कार्यकर्ताहरुसित भेट गर्न कालेबुङ आइपुगेका थिए। चुनाव विषय लिएर सोधिएको प्रश्नको जवाब दिने क्रममा केन्द्रको भाजपा सरकार गोर्खाहरूको समस्यालाई लिएर गम्भीर रहेको साथै यसपालिको चुनाव प्रचार गर्न केन्द्रका वरिष्ठ नेताहरू दार्जिलिङ पहाड आउने तय भएको जानकारी दिएका छन्। जीटीएलाई उखालेर संवैधानिक व्यवस्था पहाडमा हुनुपर्ने कुरामा आफूहरूले जोड दिइरहेको पनि उनले।
विशेष त अलिकति निकै ग्याप भएको थियो यो, किनकि एउटा दिल्ली भ्रमण थियो होइन, त्यहाँदेखि गर्दाखेरि आउँदाखेरि यो धेरै एउटा पार्टीकै एउटा कार्यक्रमहरूले गर्दाखेरि एउटा कालिम्पोङ आउनु पाएको थिएन। हाम्रो सिनियर मेम्बर्सहरू जति पनि हुनुहुन्छ कालिम्पोङका, हाम्रो कार्डर्सहरू जति पनि छ हाम्रा ग्रासरुट लेभलकादेखि लिएर सबैजनालाई एउटा भेटघाट र एउटा बातचित गर्नुपर्ने। यसपालि कस्तो यो अब इलेक्सनको माहौल हो होइन, त्यसमा हामीले कस्तो प्रकारको अब निर्णय त छँदैछ होइन, एउटा पार्टीको उयसबाट त हामीले निर्णय दिइसकेको छौँ यसपालि भाजपालाई सघाउने भनेर जेएनएलएफ पार्टीको एउटा स्ट्यान्ड छ, त्यसैलाई नै राखेर अरू के के छ हाम्रो छ अब सिनियरहरूदेखि लिएर हाम्रो युथहरूदेखि लिएर सबै हाम्रो जेन्डर ब्लुकाहरू सबैजनालाई भेटेर एउटा सरसल्लाह गर्ने एउटा त्यही विचार लिएर चाहिँ आएको आज कालिम्पोङ। जुन चाहिँ प्रकारले हामी एज अ जेएनएलएफ पार्टीले जुन चाहिँ प्रकारको एउटा समर्थन जनाएको छौँ, हामी कस्तो प्रकारले हुन्छ भाजपालाई एउटा विपुल मतले हामीले जिताउने जुन चाहिँ प्रयास जस्तो प्रकारले पनि हुन्छ, यही विषयमा सरसल्लाह छ। तर त्यस्तो प्रकारको केही पनि छैन, त्यस्तो डरलाग्दो प्रकारको जुन चाहिँ प्रकारको अहिले तपाईँले राख्नुहुँदैछ त्यो केही पनि छैन। अलिअलि त्यो मिलाउनुपर्छ, एउटा घाटहरू हुन्छ, के के कसो हुन्छ, त्यसलाई स्मुथली कसरी फङ्सन गर्नुपर्ने, आउँदो दिनमा कसरी यसलाई चाहिँ हामीले राम्रो प्रकारले लानुपर्ने, त्यही चिज बिचको लागि पनि म आएको यहाँ आज।
तपाईँहरू
एउटा अलायन्स भएर जब अगाडि हिँड्छ कोही बेला त्यो अन्डरस्ट्यान्डिङ हुन्छ क्या, कोही बेला सँगै पनि भइरहेको हुन्छ, कोही बेला आफ्नो आफ्नो तरिकाले गरिरहेको हुन्छ प्रचार, त्यसलाई अर्को अर्थ लाउनु मिल्दैन, बुझ्नुभयो। सँगै कोही बेला हाम्रो कार्यक्रम गर्दाखेरि ठिकै छ, उहाँको एउटा यहाँको जो पनि क्यान्डिडेट छ हाम्रो होइन शुभ दाजु, उहाँ पनि एउटा के मिलाउँदाखेरि त्यो इन्भल्भ हुनु सकिन्छ उहाँमा, यो त्यसमा केही असुविधा छैन। तर जेएनएलएफ पार्टीले चाहिँ आफ्नो तरिकाले कस्तो प्रकारको हाम्रो कार्डर्सहरूलाई गरेर एक्टिभेट गर्नुपर्ने र यो चुनावीमा कस्तो प्रकारको उहाँहरूको भूमिका, एउटा ड्युटी रेस्पोन्सिबिलिटी कस्तो छ, त्यो प्रकारले हामी एउटा सरसल्लाह गर्दछौँ।
2019 को लोक
यो अब हाम्रो पार्टीको मात्रै नभएर जुन चाहिँ प्रकारको यसपालिको डिसिजन जेएनएलएफ पार्टीले लिएको छ निर्णय, यो पार्टीभन्दा एकदमै माथि स्तरमा उठेर लिएको हो। यो पार्टीलाई मात्रै नहेरेर यो सम्पूर्ण गोर्खा जाति पहाड तराई डुवर्सका र सम्पूर्ण भारतभरि छरेका जति पनि हाम्रा सन्तानहरू छन् होइन, गोर्खे सन्तानहरू छन्, उहाँहरूको एउटा भावनालाई पनि कदर गरेर पार्टीलाई पनि अलिक पछाडि राखेर इस्युलाई अगाडि राखेर यसपालि चाहिँ हामीले एउटा मुद्दालाई नै एउटा प्राथमिकता, एउटा प्राइमेरी बनाएर नै अगाडि लिएर नै हिँड्दैछौँ हामी।
तपाईँको जुन चुनौती छ विशेष
जातिको उन्मुक्तिको लागि यो माटोको न्याय पाओस् भनेर सबै चिज भुलेर हामी एउटा युनाइटेड भएको थियो त्यो टाइममा। तर अहिले आएर गर्दाखेरि त्यस्तो हुन सकेन, आधी बाटोमै छोडेर गयो धेरैजनाहरू। तर जुन चाहिँ बाटो लागेको छ त्यो गल्ती बाटो हो होइन, उहाँहरूले पनि बुझ्नुपर्छ।
भारतीय जनता पार्टी मुद्दाको लागि।
हेर्नुहोस् है, 10 वर्ष अगाडि जेएनएलएफ पार्टी थिएनौँ। अब जुन चाहिँ प्रकारको हामीले एउटा रिलेसनसिप एउटा बिल्डअप गऱ्यौँ भारत सरकारसँग होइन, बीजेपी सरकार भनौँ होइन, यो हामी राजु भाइ भएको यो 2 वर्ष जस्तो भएको छ। सर मेरो 1.5 वर्ष जस्तो भयो होला एउटा यो रिलेसनसिप पनि बढाउने अगाडि गर्ने होइन दिल्लीसम्म। सो यो गर्दा गर्दा एउटा एक्सर्साइज हुँदाखेरि एउटा राम्रो एक्सर्साइज भएर एटलिस्ट होम मिनिस्टरसम्म चाहिँ पुग्यो। जुन चाहिँ होम मिनिस्टरसम्म पुग्दाखेरि तपाईँ र हाम्रो यहाँ जनताको जति पनि कुराहरू छ त्यो पस्किन सक्यो, त्यो पनि ठुलो हो। अनि विश्वास राख्नु पनि पर्छ अब होइन, हामी जुन चाहिँ प्रकारले सिन्सियरली काम गर्दैछौँ होइन, यस्तो नहोस् कि हाम्रो समय पनि बर्बाद नहोस्, फेरि बोरामा नपसोस् भन्ने त्यो छ। तर एउटा विश्वास गरेर हिँडिसक्यो भने एउटा नेगेटिभ कुराहरू फेरि गर्नु मिल्दैन एउटा, किनकि अहिलेको घडीमा उहाँहरूलाई जुन चाहिँ प्रकारले हामीले एमपीमा पनि सघाएको थियौँ होइन, डरलाग्दो एउटा लाखौँ भोटले सघाएको छ, त्यही विश्वासमा नै हामी छौँ। जुन चाहिँ अब अमित शाहजी नड्डाजीसँग मेरो वार्ता भएको थियो, बातचित भएको थियो होइन, एउटा राम्रो एटमोस्फियरमा भएको थियो। सो गर्दाखेरि यसपालि एउटा बेङ्गलमा पनि एउटा परिवर्तन आउनुपर्छ भन्ने थियो, हाम्रो पनि त्यही छ चाहना, किनकि हामीले हेऱ्यौँ टिएमसीको जुन चाहिँ शासन थियो होइन, त्यसमा तपाईँ हामीलाई सबै थाहै छ कस्तो प्रकारको शासन थियो, टुक्रा टुक्रा गर्ने शासन, जुन चाहिँ प्रकारको हाम्रो न्याय पाउनुपर्ने त्योपट्टि केही पनि छैन, मुद्दापट्टि केही पनि इस्यु छैन होइन, जिटिएमाथि सोच पनि छैन।
जिटिए माथि केही पनि सोच नभएको कारणले गर्दाखेरि अब आउँदो दिनमा पनि त्यही हो, फेरि टिएमसी सरकार आउनु भनेको त्यही जिटिए नै हो जो चाहिँ पब्लिकले रिजेक्ट गरिसकेको हो, त्यो सबैलाई थाहा भएकै छ होइन।
अनि तपाईँहरूले चाहिँ कुन
अन्त यसले गर्दाखेरि चाहिँ अब एउटा ठुलो विश्वास हामीले एउटा भाजपा सरकारलाई राखेको छौँ। भाजपा सरकार आयो भने एउटा हामीलाई एउटा सुनौलो मौका जस्तो लाग्छ होइन, नयाँ होप होइन, नयाँ होप हो नि त। अर्कोपट्टि त उदाङ्गो भइसकेको छ, त्यो टिएमसी सरकार आउनु भनेको त्यो जिटिए नै हो। सो अर्कोपट्टि भाजपा सरकार आउनु भनेको एउटा नयाँ होप हो पहाडवासीको लागि, तराई डुवर्सका सबै सम्पूर्ण जनताको लागि एउटा आशाको किरण भन्छ। तपाईँ र हाम्रो आङमा एउटा न्यानो घाम लाग्ने एउटा हो, त्यसलाई विश्वास पनि गर्नुपर्छ। यो विश्वास पनि हटेर गयो भने डेडिकेटेड हुनु पर्यो, काम गर्दाखेरि फोकस हुनु पर्यो। आदि पल्चो हुँदैन, गर्ला के गर्छ के भनेर अर्को विकल्प के हो त, बाटो बताइदिनु पर्यो। त्यो यदि भाजपा जसले चाहिँ हामीले एउटा विश्वास गरेको छौँ कि न्याय दिन्छ भनेर, केन्द्र सरकारले मात्रै हाम्रो इस्युलाई एड्रेस गर्छ भने हो, यतापट्टि हेऱ्यो भने अर्को नाली झोडापट्टि हो भने अर्कै विषयवस्तु हो, तर हाम्रो जुन चाहिँ मुद्दा छ त्यो खेलाइची कुरा छैन। अन्त यसले गर्दाखेरि हामीले जुन चाहिँ विश्वास गर्नुपर्ने हो, जहाँबाट न्याय पाउनुपर्ने हो, त्यो विश्वास हामीलाई थाहा छ केन्द्र सरकारबाट मात्रै हुन्छ माटोको न्याय जुन चाहिँ हामीले पाउनुपर्ने छ। यसले गर्दाखेरि हामीले त्योपट्टि पनि विश्वास गर्नुपर्छ, नेगेटिभ कुरा मात्रै गर्नु हुँदैन होइन। हेरौँ न आउँदो दिनमा अब जति पहाडको पब्लिकको एउटा 86देखि भनौँ एउटा खड्केको इस्यु छ, माटोले न्याय पाउने होइन, त्यो इस्युजहरू छ।
तपाईँहरूको आस्था
अन्त जुन चाहिँ प्रकारको हामी थोकिएको छ एउटा जिटिए होइन, अब देख्नु भएको छ त जिटिए अब कस्तो एउटा कार्डरहरूलाई पनि आफ्नो एउटा सेटिस्फाई गर्नु सक्दैन होइन, त्यो प्रकारको व्यवस्था थोत्रे व्यवस्था छ। यसलाई उखालेर एउटा जेएनएलएफको चाहिँ एउटै टेक छ भने यसपालि जुन चाहिँ अब होम मिनिस्टरलाई मैले अपिल गरेको छु, म त उहाँहरूलाई गएर भेट्छु होइन, आउँछु। अन्त के छ भने कुरा अब त्यो बन्द कमरा हो, आएर फर्केर आउँदाखेरि मैले भन्छु राम्रो भयो होइन, त्यो दामी भयो, सबै कुराहरू राम्रो भयो, भयो कि भएन अब त्यो पनि त छ कुरा होइन। मैले अस्ति पनि भने मिरिकमा, हिजो पनि भने होला सायद। अब मेरो पनि त्यस्तो नेताहरूलाई त्यस्तो प्रकारको प्रश्न जान्थ्यो, अब त्यो भित्र के भयो भयो तपाईँ र हामी माझमा आउँदाखेरि राम्रो भयो भन्छ, एकदमै थम्सअप हुन्छ, के हुन्छ कसो हुन्छ, तर के राम्रो भयो कि भएन अब त्यो चिजहरू छ। अन्त यसले गर्दाखेरि चाहिँ स्वयं मैले नै उहाँलाई एउटा रिक्वेस्ट गरेको थिएँ होम मिनिस्टरलाई पनि, नड्डाजीसँग पनि बातचित भएको थियो। यसले गर्दाखेरि सम्पूर्ण जनतालाई चाहिँ तपाईँ नै आएर एउटा स्थायी राजनीतिक समाधान चाहिँ त्यो मात्रै नभए अलिकति गहिराई प्रकारले अब कोड अफ कन्डक्ट लागेको छ, कस्तो प्रकारले हुन्छ, एउटा गहिराई प्रकारले स्थायी राजनीतिक समाधान चाहिँ कस्तो प्रकारको छ, कस्तो प्रकारको हुन गएको छ होइन, यहाँ पहाडमा कुनै पनि व्यवस्था भित्रिन्छ भने कस्तो प्रकारको हुनुपर्छ भने त्यसलाई अलिकति खुलासा गरेर बोलिदिने एउटा अपिल गरेको थिएँ मैले होइन। र त्यो अपिलमा अब जेएनएलएफको के छ भने कुनै पनि व्यवस्था भित्राउनु हो भने एउटा संवैधानिक व्यवस्था चाहिँ भएको हुनु पर्यो। यो नम्बर 1 जिटिए उखालेर फ्याँकेको हुनु पर्यो र संवैधानिक एउटा guaranteed, constitutional guaranteed with protection सबै चिज भएको चिज चाहिँ व्यवस्था चाहिँ हुनु पर्यो। अन्त यसले गर्दा त्यो बिन्ती पनि जुन चाहिँ जेएनएलएफ पार्टीको मेरै तर्फबाट राखेको थिएँ त्यसलाई पनि अनर गरेर आउनु हुँदैछ। उहाँले भन्नुभएको थियो त्यति बेला किन दार्जिलिङ मात्रै, खरसाङ पनि आउँछु, कालिम्पोङ, यस्तो प्रकारको राख्नु भएको थियो। सायद मलाई अब त्यो विश्वास लागेको थिएन कि अब सबै जग्गा उहाँ भ्याउनुहुन्छ भनेर, तर अहिलेको जुन चाहिँ कन्फर्मेसन छ जुन चाहिँ आउँदाखेरि अब जस्तै कालिम्पोङमा होइन नड्डाजी आउनु हुँदैछ, यही हाम्रै। सो यसले गर्दाखेरि मोदीजी आउनु हुँदैछ सिलगढीमा, यता अमित शाह खरसाङमा पनि अमित शाहजी आउनुहुँदैछ, दार्जिलिङमा पनि अमित शाहजी आउनुहुँदैछ। यो भारत सरकार जो देश चलाउने जो पनि मेन मेनहरू छ उहाँहरू नै यो आँगनमा आउनु हुँदैछ। सो उहाँहरूकै मुखबिन्दुबाट सुन्नुपर्छ जनताले भनेको।
गत लोकसभा चुनावमा पनि अमित शाह कालेबुङ आएको हो है।
सो सबै जनताले क्या अब सबै जनताले अब सबै दिल्ली लानु सकिँदैन। अन्त यसले गर्दाखेरि मेरो पनि चाहना थियो उहाँकै मुखबिन्दुबाट चाहिँ सुनोस् जनताले होइन।
गत लोकसभा चुनावमा पनि अमित शाह यहाँ डेलोबाट।
अन्त होइन मैले भनिहालेँ नि, एमएलए यो पहाडले डोको डोको पठाएकै हो, हाम्रो बुढापाकालाई थाहा छ अब अहिलेसम्म कति एमएलएहरू पठाएको छौँ होइन। अन्त अहिलेसम्म हेर्नुहोस् त्यो एमएलएहरू पठाएर हाम्रो के चाहिँ भएको छ, माथि चढ्नुसम्म त स्तर त तलै घटेको छ, सबैको गरिब दुखी होइन, त्यो आर्थिक अवस्थादेखि लिएर नोकरी चाकरीदेखि लिएर प्रब्लम्सै प्रब्लम्स चारैपट्टि। अन्त यसले गर्दाखेरि यसपालि चाहिँ भनेको परिवर्तन भन्दाखेरि जेएनएलएफले के सोच राख्यो भने पनि भाजपाले नै सरकार बनाओस् भनेर उहाँलाई नै सरकार बनाउनु दिएको। यसपालि बेङ्गलमा भाजपाको सरकार बनिनुपर्छ, किनकि उता टिएमसीको सरकार बन्यो भने त्यही जिटिए हो, त्यो जिटिएको चौकीको लागि तोही छोड कि मै छोड भन्दाखेरि 5-10 वर्षपछि त्यत्तिकै तपाईँ र हाम्रो बिच आउँदो नानीहरूको लागि, भावी पिँढीहरूको लागि एउटा बर्बाद हुन्छ, एउटा कालो कालो दिन आउँछ। अन्त यसले गर्दाखेरि चाहिँ हामी के चाहन्छौँ भने भाजपाकै सरकार बनोस्, र हाम्रो जुन चाहिँ इस्युजहरू छ त्यो चाहिँ फत्ते होस् भन्ने एउटा ठुलो विचार राखेको जेनरल किन भन्ने नि मुद्दा, अब मुद्दा जुन चाहिँ इस्यु छ नाली झोडाको कुरा पनि होइन यो, होइन, माटोको न्याय पाउनु, गोर्खा जातिले न्याय पाउनुपर्ने कुराहरू छ, त्यो हामीलाई विश्वास छ कि यो चाहिँ केन्द्र सरकारबाट नै हुन्छ भनेर।
तपाईँले
अन्त यसले गर्दाखेरि यदि माथि नै दिल्लीमा त्यही किन हालैमा 1-1.5 वर्ष मात्रै भयो एउटा रिलेसनसिप बिल्डअप गरेर त्यहाँसम्म तपाईँ र हाम्रो कुरा मैले जेएनएलएफको तर्फबाट राखिदिएको। अन्त त्यहाँ पनि यो इस्यु राख्ने जग्गा पनि तार काट्यो भनेको यो इस्युजहरू मुद्दा बोकेर म कहाँ जानुपर्ने भन्ने एउटा सोधेको थिएँ मैले प्रश्न। चोक बजारमा त म लिएर जानु सक्ने होइन, अन्त राख्नु परेको कुरा त्यो हो, पस्किने हाम्रो इस्युजहरू पस्किने जग्गा पनि त्यही हो। अन्त यसले गर्दा त्यो बिग्रिनु हुँदैन भनेको बल्ल बल्ल बनाएको हो यो 1-1.5 वर्ष मात्रै, 1-1.5 वर्ष मात्रै भएको छ होइन। त्यसले गर्दाखेरि हामी सम्हालेर चल्नुपर्छ होइन। एउटा दिल्ली हो होइन, एउटा अब त्यस्तै त्यस्तै वरिष्ठ वरिष्ठहरू हुन्छ, तर उहाँहरूलाई एउटा प्रकारले राम्रोसँग कुरा राख्दाखेरि हुँदो रहेछ। उहाँहरूलाई जुन चाहिँ प्रकारले रिक्वेस्ट गरे आएको छ प्रथमचोटि होला यो एउटा ऐतिहासिक एउटा सरकारहरू सबै एउटा देश चलाउनेहरू व्यक्तिहरू मेन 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 तपाईँ र हाम्रो आँगनमा आउँदैछ। उहाँहरूको मिठो मुखरबिन्दुबाट चाहिँ हामी तपाईँले सुन्नुहोस् भन्ने, हाम्रो त कति सुन्नुहुन्छ हुन्छ होइन, भाषण सुन्नुहुन्छ, यो कति वर्ष भइसक्यो यस्तो सुन्दै सुन्दै आएको, तर रिजल्ट खै, अचिभमेन्ट खै, हातमा के छ? अन्त समय पनि बर्बाद भयो, उमेर पनि गयो साथसाथ होइन। यो सबै चिज बर्बाद हुँदाखेरि यसपालि चाहिँ भनेको मैले उहाँहरूले नै आएर उहाँहरूले नै सुन्नुहोस्, पब्लिकले नै सुन्नुहोस् भनेको, पब्लिकले नै सुन्नुहोस् के छ कसो छ, त्यसको बाद उहाँहरूले आफै डिसिजन लिनु पर्यो। यसपालि के गर्नुपर्ने हो, सघाउनु पर्ने हो कि होइन, होइन। अन्त यसले गर्दाखेरि यो सुनाउनु मौका लाग्छ। आउँदो दिनमा हेरौँ उहाँहरूको एउटा कार्यक्रम लिएर पनि त्यो पनि चर्चा छ गर्नुपर्ने, त्यसलाई कसरी सफल गर्नुपर्ने र उहाँहरूलाई के के इस्युजहरू छ, के छ कसो छ, उहाँले एउटा अलिकति गहिरो प्रकारले हाम्रो जनतालाई बुझाइदियो। हामीभन्दा उहाँहरूले दिल्लीले नै बताएको चाहिँ राम्रो भन्ने मेरो एउटा सोच त्यो देखेर नि होइन। त्यो टाइममा त्यतिकै गयो भने मैले अघि नै भने त्यति बेला हामी थिएनौँ। हाम्रो जुन चाहिँ टिमहरू छ एउटा सिन्सियरली नै तपाईँ र हाम्रो लागि काम गरि नै रहेको छ। अब यो अब त्यो त मानिलिनु पर्यो होइन, तर शङ्का त हमेसा हुन्छ, डाउट हुन्छ, गर्दैछ कि के होला, पहिलाको होला होइन। नेतामाथि त हरेक प्रकारको प्रश्न उठि नै रहन्छ, औँला होइन उठि नै रहन्छ। अन्त यसले गर्दाखेरि अब मैले अघि नै भने नि, एउटा भारत देश चलाउने जति पनि छ मेन मेन मान्छेहरू, त्यहाँको व्यक्तिहरू यहाँ तपाईँ र हाम्रो आँगनमा आउँछ भने केही न केही सिरियसनेस त हुन्छ नि त, केही न केही त छ भन्ने एउटा विश्वास त राख्नु पऱ्यो नि त होइन। तपाईँकै आउँदैछ, तपाईँको माटोमा आउँदैछ, अब यस्तो कहिले पनि भएको थिएन। अन्त यसलाई पनि अलिकति पोजिटिभै सोचौँ भन्ने मैले भने नि, अचिभमेन्टको कुरा छ यहाँ। हामीले एमएलए बनाएर पनि हाम्रो मुद्दा के फत्ते हुन्छ र, त्यो ग्यारेन्टी छ कसैले? अब यो प्रश्नै प्रश्न छ, जस्तो पनि भयङ्कर भयङ्कर डरलाग्दो डरलाग्दो एमएलएहरू पठाएको थियो समयदेखिहरू भनेको इस्यु फत्ते भएको छ। अब यो प्रश्नमा प्रश्न लगाइरहनु एकदमै सजिलो चिज हो, तर अचिभमेन्ट हेर्नुहोस् हाम्रो लागि पनि त्यति सजिलो होइन, तर प्रयास हो, एउटा कोसिस हो।
भारतीय जनता पार्टीको नि अचिभमेन्ट के देख्न सकिरहेको नि हामीले?
यसपालि चाहिँ केही न केही चाहिँ गरिदियोस् भन्ने मात्रै हो चाहना।
बिजेपीको पनि अचिभमेन्ट केही पनि छैन नि। तिन तिनचोटि एमएलए बनाएर पठायो, थुप्रै यहाँबाट बिजेपीलाई सघायो, यहाँको रुलिङ पार्टीहरू पहिला पनि सघायो, तर के एचिभमेन्ट छैन नि। यो बेला चाहिँ के एचिभमेन्ट ठान्छ गोरामुमोले?
अब गोरामुमोले त्यही त भनेको, जुन चाहिँ प्रकारको हाम्रो काम गराइ छ, पस्किने कुराहरू छ, सही जग्गामा हामीले पुर्याउनु मौका पायो। पहिला पनि पाएको थिएनौँ हामीले, मैले भन्दैछु 1-1.5 वर्ष मात्रै भएको थियो यो रिलेसनसिप गरेर। अब त्यति फेरि रिलेसनसिप बढाउनु त्यति सजिलो छैन, फेरि त्यति सजिलो छैन। र एउटा मौका पाएको छ तपाईँ र हाम्रो जुन चाहिँ इस्युजहरू छ, खट्केको इस्युजहरू छ, त्यसलाई अगाडि राख्ने मौका पाएको छु। हजुर, त्यसलाई पोजिटिभली पनि लानु पर्यो। अलवेज नेगेटिभ लाँदाखेरि के हुन्छ भने एउटा प्रब्लम भएर जान्छ। फेरि एउटा कस्तो प्रकारको एउटा व्यक्तिको हुन्छ पर्सनल विचारहरू, कस्तो प्रकारको शङ्का अब हुन्छ, पोजिटिभ विचार भएकोले अर्कै प्रकारको प्रश्नहरू आउँछ होइन। अब कस्तो छ त्यो, अब बुझ्नुभयो, शङ्का गर्ने त हजारौँ जग्गा हुन्छ नि त, जे भन्दा पनि भयो नि त, अब यो होला त्यो होला त्यो होला। तर म स्वयं नै अब मलाई आफैलाई नै सिन्सियरली काम गर्दैछु। यही कारणले मैले यो जुन चाहिँ प्रकारको जेएनएलए पार्टीलाई जुन चाहिँ यो प्रकारको एउटा नयाँ सोच लिएर हामी अगाडि बढ्दैछौँ, यसपालि चाहिँ केही न केही होस् भन्ने। त्यो पनि अहिलेसम्म हामी 10 वर्ष भन्दैछ, पछि गएर फेरि 15 वर्ष चाहिँ नहोस् न, 15 वर्षमा पनि के गरिदियो चाहिँ भन्ने नहोस् न त। अन्त यसले लगाएर प्रयास हो, कोसिस हो। अब यो कोसिसलाई पनि एउटा नेगेटिभ प्रकारले नै तान खिच गर्नु छ भने एउटा राम्रो होइन त्यो। एउटा सबैजना मिलेर why not भनेको, सबैजना मिलेर पोजिटिभली यसपालि चाहिँ केही न केही गरौँ भन्ने एउटा यो भाइब्रेसन चाहिँ दिल्लीमा जाओस् भन्ने मात्रै मेरो चाहना हो, मेरो प्रार्थना हो। त्यो पर्छ उखालेर फ्याँकेको हुनुपर्छ जिटिए जस्तो व्यवस्थालाई, र संवैधानिक व्यवस्था चाहिँ लागेको हुनुपर्छ यहाँ।
एउटा भित्रेको हुनुपर्छ। यहाँ एकदमै विश्वास छ। त्यही कारण भनेको बीजेपी सरकार बनिनै पर्छ, परिवर्तन हुनैपर्छ भनेको। अर्को साइड हेऱ्यो भने जिटिएको चौकीको लागि लडाइँ झगडा हुन्छ, के हुन्छ कसो हुन्छ, किनकि अब यस्तो बुझ्नुभयो थोत्रै व्यवस्थामा त्यस्तै प्रकारको हुन्छ, जसलाई मनपर्नेलाई राख्यो फ्याँक्यो, बुझ्नुभयो, चलायो, युज एन्ड थ्रो, यो प्रकारको चल्छ। त्यसले गर्दा तपाईँहरू हाम्रो फेरि 10-15 इयर्स जाला सुर्ता। अन्त यसले गर्दाखेरि बीजेपी नै आउनुपर्छ भनेको कारण चाहिँ एउटा नयाँ होप भनेको, hope sky is the limit भन्छ नि त, एउटा होप आशाको किरण भनेको। अर्को साइड त ओपन बुक छ, अब एउटा आशाको किरण छ त तपाईँ हाम्रो भाइब्रेसन पनि इम्पोर्टेन्ट छ फेरि यो समयमा भनेको। यस्तो अपर्च्युनिटी घरिघरि नआउला भनेको। अन्त यसले गर्दाखेरि हामी सबैले एउटा पोजिटिभ प्रकारले गरेर जुन चाहिँ हामीले सघाएको छ बीजेपीलाई पहिला एमपीमा पनि यही सोच विचार राखेर पनि हामी यसपालि चाहिँ हाम्रो इस्यु चाहिँ फत्ते गरौँ न भन्ने होइन, त्यो चाहिँ एउटा हुनुपर्छ, फोकस पनि हुनुपर्छ, डेडिकेटेड पनि हुनुपर्छ। अन्त यो पाहाडको यो यस्तो प्रकारको राजनीतिमा भुल्लिनु पनि हुँदैन होइन। यो नाली झोडाको राजनीतिमा पहिला यो खट्केको जुन चाहिँ छ, कति साल भयो खट्केको इस्यु, त्यसलाई चाहिँ एड्रेस भएको हुनुपर्छ। त्यहाँदेखि हुन्छ नि त, त्यहाँदेखि मलाई पनि मनपर्छ देशसँग हाम्रो पनि एउटा कदममा कदम मिलाएर हाम्रो पनि उन्नति होस्, डेभलपमेन्ट होस्, त्यो प्रकारको डेभलपमेन्ट होस् होइन, समस्यै समस्या। तर यो खड्केको इस्युले गर्दाखेरि एड्रेस नभएको कारणले गर्दा जहिले पनि हामी यहाँ मार खाँदैछौँ। सो यो चिज मेन चिज चाहिँ हामी पहिला इस्युलाई चाहिँ एउटा एड्रेस होस्, त्यसको बारे कस्तो प्रकारले गर्नुपर्छ यो त सबैजना मिलेर, जेएनएलए पार्टी मात्रै छैन फेरि यहाँ जुन चाहिँ पनि हुन्छ त्यसमा सबै अन्य क्षेत्रीय दलहरू छ, पार्टिजहरू छ, उहाँहरूसँग पनि बसेर, फेरि त्यस्तो होइन जेएनएलएफ मात्रै होइन, उहाँहरूसँग पनि बसेर यो कस्तो प्रकारको हुनुपर्छ सबै बिट मागेर कसैलाई पनि चोट नलाग्ने प्रकारको सबै चिजलाई एड्रेस भएर गरेर मात्रै त्यो चिज भित्रेको हुनुपर्छ, तर संवैधानिक हुनुपर्छ त्यो व्यवस्था चाहिँ। ल, thank you.